अमेरिकाको 45औं राष्ट्रपति ट्रम्प आखिर को हुन् त? रिपब्लिकन उम्मेद्वार डोनाल्ड ट्रम्प अमेरिकाको 45औं राष्ट्रपतिमा निर्वाचित भएका छन्। निर्वाचन अघि सार्वजनिक भएका सर्वेक्षण विपरीत ट्रम्प राष्ट्रपति पदमा निर्वाचित भएका हुन्। 30 वर्षदेखि अमेरिकाको राजनीतिमा सक्रिय पूर्व विदेश मन्त्री समेत बनिसकेकी डेमोक्रेटिक उम्मेद्वार हिलारी क्लिन्टनलाई पछि पार्दै अमेरिकी अर्बपति व्यापारी ट्रम्प राष्ट्रपति पदमा निर्वाचित भएका हुन्। नयाँ अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको जन्म सन् 1946 जुन 14मा भएको हो। ट्रम्प अमेरिकाका नामी अर्बपति हुन्। ट्रम्पले 2006मा पहिलो पटक आफ्नै भोड्का बजारमा ल्याएका थिए। सन्काहा स्वभावका ट्रम्पले 2011मा भोड्काको व्यापार बन्द गरेका थिए। ट्रम्प अमेरिकाको नाममा बोर्ड गेम भएका पहिलो राष्ट्रपति हुन्। उनको व्यापारमा मोनोपली छ। फोर्ब्स म्यागजिनका अनुसार अमेरिकाको सर्वाधिक धनीको सूचीमा ट्रम्प 156औं स्थानमा छन् भने संसारकै धनी मध्ये ट्रम्प 324औं स्थानमा रहेका छन्। फोर्ब्सले यसै वर्ष सार्वजनिक गरेको विवरण अनुसार ट्रम्पको नेटवर्थ करिब 3.7 अर्ब अमेरिकी डलर रहेको छ। अमेरिकी निर्वाचनका लागि आवश्यक 270 इलेक्टोरल भोट ल्याउँदै ट्रम्प राष्ट्रपति बनेका हुन्। अमेरिकी अर्बपति ट्रम्प न्युयोर्कको म्यानह्याटनमा विशाल भवन निर्माण परियोजनामा सक्रिय थिए। रियालिटी टिभी सोबाट चर्चामा आएका ट्रम्पले 2015मा राष्ट्रपति पदका लागि रिपब्लिकन पार्टीको तर्फबाट उम्मेद्वार बनेका थिए। विभिन्न निर्वाचनमा चर्को प्रतिस्पर्धामा सहभागी भएका ट्रम्प जुलाई 19मा रिपब्लिकन पार्टीको आधिकारिक उम्मेद्वार बनेका थिए। विवादास्पद भनाई र विभिन्न सेक्स स्क्यान्डलका कारण आलोचनाको पात्र बनेका ट्रम्प राष्ट्रपति बन्ने कल्पना थोरैले मात्र गरेका थिए। ट्रम्पले महिलामाथि गरेको अभद्र टिप्पणी गरेको टेप अमेरिकी सञ्चार माध्यमले निर्वाचन नजिकिँदै गर्दा श्रृङ्खलाबद्ध रूपमा सार्वजनिक गर्दै आएका थिए। विभिन्न महिलाहरूले निर्वाचन अगाडि मात्र ट्रम्पले यौन दुर्व्यवहार गरेका स्क्यान्डल सार्वजनिक गरेका थिए। ट्रम्प सार्वजनिक जीवनमा जति विवादास्पद छन्, व्यक्तिगत जीवन समेत उनको अस्तव्यस्त छ। उनले अहिलेसम्म 3वटा विवाह गरेका छन्। सन् 1977मा ट्रम्पले फेसन डिजाइनर इभाना विन्कलमायरसँग विवाह गरे। उनकी पहिलो श्रीमतीका 3 सन्तान रहेका छन्। डोन, इभन्कार र एरिका उनकी पहिलो श्रीमतीका सन्तान हुन्। ट्रम्पले फेसन डिजाइनर इभानासँग सन् 1992मा डिभोर्स भएपछि सन् 1993मा दोस्रो विवाह मार्ला मेपाल्स नामक अभिनेत्रीसँग गरे। अभिनेत्रीसँगको सम्बन्ध समेत सुमधुर बन्न सकेन। अभिनेत्रीबाट एक छोरी जन्माएपछि ट्रम्पले अभिनेत्री मेपाल्ससँग सन् 1997मा डिभोर्स गरे। व्यक्तिगत जीवनमा धेरै ठक्कर खाएका ट्रम्पले सन् 2005मा तेस्रो विवाह भने मोडेल मेलानिया क्लाउससँग गरे। ट्रम्पले तेस्रो विवाह गरेकी क्लाउस 20 वर्ष कान्छी छिन्। ट्रम्पको तेस्रो विवाह समारोहमा अहिले अमेरिकी राष्ट्रपतिमा प्रतिस्पर्धा गरिरहेकी डेमोक्रेटिक उम्मेद्वार हिलारी क्लिन्टन र अमेरिकी पूर्व राष्ट्रपति बिल क्लिन्टन समेत सहभागी थिए। ट्रम्पले 50औं वर्षमा गरेको तेस्रो विवाहपछि भने पारिवारिक जीवनमा कुनै ठक्कर खाएका छैनन्। ट्रम्पकी तेस्रो श्रीमती अर्थात् मोडल क्लाउसबाट ब्यारोनल विलियम ट्रम्पको जन्म भएको छ। ट्रम्पको ठूलो परिवार छ। उनले परिवारका सबै सदस्यलाई आफ्नो व्यापारसँग संलग्न गराएका छन्। अमेरिकाको 45औं राष्ट्रपति बनेर व्हाइट हाउस प्रवेश गर्दा गर्दै ट्रम्पले कस कसलाई भित्र्याउने छन् भन्ने अनुत्तरित प्रश्न छ। ट्रम्प अमेरिकाको 45औं राष्ट्रपति बन्दै गर्दा उनको जितलाई धेरैले आश्चर्य मानेका छन्।